वासुदेवाय। श्री परमात्मने नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वप्रथम गुरु गणपति भगवान, माता सरस्वती, पितृ मातृ देवताको चरणकमलमा र सम्पूर्ण देवदेवताहरूको चरणमा साष्टाङ्ग प्रणाम गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। अब यो श्लोक पुरै भागवत महापुराणकै सारांश श्लोक हो। यो श्लोकमा भगवानको तीन तरिकाबाट व्याख्या गरिएको छ। हरेक व्यक्तिको परिचय तीन तरिकाबाट हुन्छ। एउटा नाम परिचय, एउटा स्वरूप परिचय, एउटा कार्य परिचय। मान्छेको अनुहार कस्तो छ, त्यसको नाम के हो अनि काम के गर्छ। हुनलाई यसको सिधा सिधा अर्थ के हो? सिधा सिधा अर्थ सुनौँ पहिला। सिधा सिधा अर्थ के हो? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। सच्चिद आनन्द रूप भएका भगवान जो विश्वको उत्पत्ति स्थिति र संहारको कारण छ, हेतवे भनेको कारण, हेतु भनेको कारण छ, त्यो फेरि कस्तो तापत्रय तीनटा प्रकारको तापलाई निवारण गर्छ, त्यस्तो श्रीकृष्णलाई वयम भनेको हामीहरू, नुमः भनेको नमस्कार गर्छौँ। अर्थ यति हो, सिधा सिधा अर्थ यति हो, अरू केही छैन। अब यसलाई अलिकति विचार गरौँ। भगवानको स्वरूप कस्तो? तीनवटा परिचय, एउटा श्लोकभित्र तीनवटै अर्थ छ। भगवानको स्वरूप कस्तो? सत चिद आनन्द। पहिला भगवानको नामबाट परिचय गरौँ। भगवान कस्ता नामका? कृष्ण स्वरूप नामका परिचय। नामबाट परिचय के? कृष्ण। अब भगवानको स्वरूपको नामको तीनटा परिचय भयो यहाँ। स्वरूप नाम के? सत चित र आनन्द। अब कामको परिचय के? कामको परिचय के? के होला? तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। काम के गर्ने रहेछन् भगवानले? तीनवटा तापलाई विनाशाय, तापत्रय विनाशाय, तीनवटा तापलाई डिस्ट्रोय गर्नेवाला, विनाश गर्नेवाला। अब यसलाई पनि फेरि विचार गरौँ। सत भने के त? सत यस्तो वस्तु हो, त्योभन्दा तुलना गर्न भिन्न वस्तु अरू कुनै पनि वस्तु हुन सक्दैन। सत्य त्यस्तो वस्तु हो जुन वस्तु कथम कदाचित पनि नाश हुँदैन र त्यो वस्तु संसारबाट लोप हुँदैन। त्यो वस्तुको नाम नै हो सत्य वस्तु। बुझिबक्स्यो? संसारमा देखिएका नाम र रूप मिथ्या हुन्।
झुटा हुन्। हजुरको नाम रामप्रसाद छ भने श्याम राखेको भए नाम श्याम हुन्थ्यो, हजुर फरक हो। फेरि हजुर एउटैको नाम, घरमा बसे बुहारी नाम राखिदिएछ, माइती गए छोरी राखिदिएको छ, भान्जा भान्जी आए माइजू भन्छन्, सासु ससुराले बुहारी भन्छन्, कसैले श्रीमती भन्लान्, कसैले आमा बुवा भन्लान्, कसैले के भन्लान्। हजुर मान्छे एउटै हो, नाम जसलाई जे मन लाग्छ त्यही नाम राखे, साइनो बनाए। यसकारण नाम के हो? असत्य हो। अब भगवान फेरि प्रश्न गर्नुहोला, भगवानको नाम त सत्य होला नि त फेरि भन्नुहोला। भगवानको नामको महिमा सत्य हो। कृष्ण किन भनेको भने नि, अब कृष्णको व्याख्या नगरौँ, सामान्य मात्र भन्छु। कालो कालो स्वरूप भएर कृष्ण भनेको यति मात्रै बुझौँ। कृष्णको व्याख्या दशम स्कन्धमा गरौँ न। कृषिर्भूर्वाचक सर्वणश्च निवृत्तिवाचक तयोरेक्यम परब्रह्म कृष्ण इत्य विधीयते, कृष्णोपनिषद। अब सत्य भन्ने वस्तुको हामी व्याख्या गर्दैछौँ। सत्य त्योभन्दा अर्को वस्तु, तुलनात्मक वस्तु प्राप्त हुँदैन, जोबाट संसार सृष्टि हुन्छ, जो अविचलित छ त्यो वस्तुको नाम सत्य। त्यसैलाई शुक्ल यजुर्वेदले खम ब्रह्म भन्यो, ऋग्वेदले अयम आत्मा ब्रह्म भन्यो, सामवेदले सर्वम खल्विदम ब्रह्म भन्यो, अनि अर्को वेदले तत्त्वमसि भनेर व्याख्या गर्यो। अब फरक प्रसङ्ग, ऋग्वेदले तत्त्वमसि, यजुर्वेदको प्रसङ्ग अन्तर्गत खम ब्रह्म, यसै गरी सामवेदको प्रसङ्गबाट अयम आत्मा ब्रह्म। अब जुन तरिकाबाट व्याख्या गरे पनि त्यो ब्रह्म तत्त्व नै सत्य वस्तु हो, त्योभन्दा अर्को सत्य वस्तु संसारमा केही पनि छैन। सत्य। अब प्रश्न उठ्छ, त्यो सत्यको आभास कतिखेर हुन्छ? सत्य नै हो भने कसरी चिन्ने? सपना देखेको कुरो विपनामा कसलाई याद हुन्छ?
अलिअलि याद हुन्छ कहिलेकाहीँ।
अलिअलि याद हुन्छ।
कहिलेकाहीँ।
कुनै दिन तपाईँहरू भुसुक्क निदाउनु भएको छ?
छ।
छ? भुसुक्क निदाएको बेलामा तपाईँका शरीरका अङ्ग प्रत्यङ्ग कहाँ हुन्छन्?
शून्य।
खाटमा हुन्छ, बेडमा हुन्छ, आफैसँग हुन्छ। त्यतिखेर तपाईँको भुसुक्क निदाइरहेको भनेर भोलिपल्ट थाहा पाउने वस्तुको नाम के हो?
चिन्तन।
भुसुक्क निदाएको बेलामा, सपना देखेको बेलामा शरीर सुतेको हुन्छ। अब अलिकति बुझौँ है यो काललाई पहिला बुझौँ है। जाग्रत अवस्थामा मन पनि कुदेको हुन्छ, इन्द्रिय पनि कुदेको हुन्छ। स्वप्न अवस्थामा मन कुदेको हुन्छ, शरीर सुतेको हुन्छ। ठिक कुरा बुझ्नुभयो? अब सुसुप्ति अवस्थामा मन पनि सुतेको हुन्छ, शरीर पनि सुतेको हुन्छ भने तपाईँ भुसुक्क निदाउनुहुन्छ कि निदाउनुहुन्न? तपाईँ भुसुक्क निदाएको बेलामा हातमा लगाएको घडी फुकालेको थाहा हुन्छ कि हुँदैन?
हुँदैन।
भनेपछि यो अर्थमा तपाईँलाई थाहा पाउने, तपाईँको शरीर थाहा पाउने तत्त्व जति सबै निष्क्रिय हुन्छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
हो, छ।
सहमत हुनुहुन्छ?
हो, छु।
अब यदि तपाईँका शरीरले सबै अङ्ग प्रत्यङ्गले थाहा पाउने तत्त्व निष्क्रिय हुनुहुन्छ भने भोलिपल्ट बिहान भुसुक्क निदायो भनेर थाहा पाउने चाहिँ के त? त्यो जब तपाईँ हामी मस्त निदाएको बेलामा जुन मस्त निदाए भनेर भोलिपल्ट बिहान जुन तत्त्वबाट हामी भन्छौँ नि, त्यसैको नाम हो सत्य। बुझ्नुहुन्छ नि? अब त थाहा भयो नि सत्यलाई कसरी फाइन्ड आउट गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो? सत्य हो भन्ने कुरा कहाँबाट थाहा भयो? हाम्रो शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गभन्दा बाहेक बसेर पनि त्यो सत्य भन्ने वस्तु शुद्ध रहेनछ। नसुतेको भएन न म मस्त निदाएँ भन्ने उसले हेऱ्यो। अब यो अर्थमा केले हेऱ्यो भनेर हेर्दा बाहिर टाँसिए पनि हुँदैन, भित्र होला भनेर चिरेर हेऱ्यो भने देखिन्छ? के देखिन्छ? केही पनि देखिँदैन। कुरो बुझ्नुभयो?
एउटा रेडियोको सेटमा उदाहरणको लागि हार्मोनियम, तबला, बाँसुरी बज्छ। अब रेडियोको सेटभित्र हार्मोनियम तबला बजाउने मान्छे राखेका छन् भनेर फुटाएर हेऱ्यो भने त्यो केवल प्लास्टिकको भाँडाकुँडाभन्दा केही पनि देखिँदैन, होइन? अब तर रेडियो बजेको होइन भन्दा करेन्ट जोडेर सिक्वेन्स मिलाएपछि रेडियो बजेको हो। कुरो बुझ्नुभयो नि? लाइकवाइज त्यस्तै गरेर हाम्रो शरीरमा पनि जसरी रेडियो तरङ्गबाट बज्छ, तर तरङ्ग देखिँदैन आँखाले, फुटाउँदाखेरि प्लास्टिकका वस्तु देखिन्छ, तर रेडियो सप्लाई भएपछि बज्छ। त्यसै गरी हाम्रो शरीरमा पनि एउटा आत्मतत्त्व हुन्छ, त्यसैलाई चेतन भनिन्छ, त्यसैलाई सत्य भनिन्छ, त्यसैलाई ब्रह्म भनिन्छ। त्यसले हामीलाई सञ्चालन गरेको छ। क्लियर भइयो? अब फेरि जाउँ चितमा। सत भयो, अब चित भयो। अब चित वस्तु, जुन सत्य वस्तु छ त्यो नै चित छ। यहाँ चित भन्नाले त्यो चितबाट नै चिदाभास भएको हो। हजुर हामी चाहिँ चिदाभास मात्रै हो। जीवहरू चिदाभास हुन्छन्, सच्चित स्वरूपमा हुँदैनन्। यो अर्थबाट, यो भावबाट व्याख्या गर्ने हो, विवेचना गर्ने हो भने त्यो चित वस्तु नै आत्मवस्तु हो, त्यसको सत्ता नै सत् स्वरूपमा छ, चित स्वरूपमा छ। यति मात्र व्याख्या गरे, लामो गरिनँ। अब आनन्द, संसारमा हरेक मान्छेले पढ्छ, पैसा कमाउँछ, परिवार जमाउँछ, प्रतिष्ठा कमाउँछ, त्यो सुखको लागि, त्यो आनन्दको लागि। संसारमा हरेकले काम गर्ने भनेको आनन्दको लागि मात्रै हो। चाहे अरूको लागि आनन्द होस्, चाहे आफ्नो लागि आनन्द होस्, चाहे अरू आनन्द हुनु भनेर गर्ने हो, चाहे आफू आनन्द हुनु भनेर गर्ने हो, चाहिने वस्तु नै आनन्द हो। किन तपाईँ आनन्द स्वरूप हुनुभएको भएर तपाईँलाई आनन्दको खोजी भएको हो। एउटा पानीको थोपो बगेर तलतिर जान्छ, आगोको झिल्को माथितिर नै जान्छ। तपाईँ आनन्द स्वरूप भएको हुनाले तपाईँलाई एक दुई वर्ष, एक दुई महिना छोराछोरी, परिवार, इष्टमित्र, सम्पत्तिले आनन्द जस्तो अनुभव भयो, तर तपाईँको त्यो वस्तु आनन्द नभएर अब तपाईँलाई नयाँ आनन्दको खोजी होला भनेर नयाँ वस्तु खोज्न थाल्नुभयो। यदि तपाईँको त्यही आनन्द थियो भने तपाईँ त्यही आनन्द पाएर मस्त बस्नुहुन्थ्यो। कुरो बुझिन्छ? त्यो आनन्दको पारावार र आनन्द वस्तुको प्राप्तिको लागि जुन हामी दौडिएका छौँ त्यही नै ब्रह्मतत्त्व नै परम आनन्द हो। त्यो सत्य वस्तु नै आनन्द हो। त्यो आनन्द तपाईँभित्र लुकेर बसेको छ। यदि तपाईँले अनुभव गर्नुभयो, छाम्नुभयो, चुम्नुभयो भने त्यो आनन्द प्राप्त हुन्छ, नभए आनन्द अगाडि अगाडि दौडिन्छ, हजुर पछाडि पछाडि दौडिबक्सिन्छ। कुरा बुझिबक्स्यो? आनन्द पनि योभन्दा धेरै व्याख्या गर्दिनँ। वेदान्तमा प्रवेश गर्दा आनन्द प्राप्तिका लागि 5 कोषभन्दा माथि उठ्नुपर्छ भन्छ। 5 कोष भने थाहा छ? 5 कोष भने के हो? अब 5वटा कोष भनेको अन्न, अन्न आदिबाट, विज्ञानमय कोषभित्र भनेको आफ्नो विवेचना क्षेत्र। त्यो 5 कोषभन्दा जब हामी माथि उठ्छौँ, अब सरल भाषामा भन्दा के को 5 कोष न 6 कोष भन्ने फेरि तपाईँहरूलाई गाह्रो होला बुझ्नलाई। शरीर भाषाबाट भन्दा शरीरको सुखभन्दा माथि उठेर यति मात्र बुझे हुन्छ होला। शरीरको सुख भनेको बुझिहाल्नुहुन्छ, मुखलाई मिठो मिठो खाना पनि, आँखालाई राम्रो मात्र हेर्न पनि, कानलाई राम्रो मात्र सुन्न पर्ने, नाकलाई राम्रो सुँघ्न पर्ने, यो 5वटा वस्तुभन्दा माथि उठेर त्यो इन्द्रियभन्दा माथि इन्द्रियातीत भएर व्यक्तिले जुन आनन्द प्राप्त गर्न चाहन्छ त्यो आनन्दको वस्तु नै आनन्द हो। त्यो आनन्द फेरि कहिले पनि नाश हुँदैन। सत चित र आनन्दको मात्रै व्याख्या भएको छ, आदि श्लोक पुग्यो। त्यो भगवानको सच्चिद आनन्द रूपाय, त्यस्तो भगवानसँग सतचित आनन्द स्वरूप भएको भगवान कस्तो छ? विश्वोत्पत्त्यादि, यहाँ पत्य आदि लेखिएको छ। विश्वको उत्पत्ति स्थिति र पालनको हेतवे भनेको कारण बन्छ। अनि भगवानले काम के गर्छ? आध्यात्मिक, आदि दैविक र आदि भौतिक ताप हुन्छ। तापत्रय भनेको के के ताप? आध्यात्मिक, आदि दैविक र आदि भौतिक। अब यसलाई नेपालीमा सरक्क सजिलो भाषामा भन्छु, हजुरहरूलाई धेरै व्याख्या गर्दिनँ। सजिलो भाषामा भन्दा तीनवटा ताप भनेको शरीरको ताप, मनको ताप अनि संसारको ताप।
हो, यो तीनवटा तापलाई भगवानले विनाश गर्नुहुन्छ। तीन प्रकारका तापलाई विनाश गर्ने। श्री भनेको आदि अजन्म अथवा राधा, कृष्णायको शब्द हो जसले सबैलाई आकर्षण गर्दछन्। यहाँ कृष्णाय भनेको चतुर्थी विभक्ति छ, कृष्ण भनेको प्रथमा विभक्ति, कृष्णाय चतुर्थी विभक्ति छ। रामाय, हरये, शिवाय, कृष्णाय भनेको कृष्णलाई, वयम भनेको हामीहरू, संस्कृतमा अहम भनेको म, आवाम भनेको हामी दुई, वयम भनेको हामीहरू, नमामि भनेको नमस्कार गर्छु, नवाब नमस्कार गर्छौँ, नुमः भनेको नमस्कार गर्दछौँ, बहुवचन प्लुरलमा आयो। यस्ता स्वरूप भएका भगवान कृष्णलाई हामी नुमः नमस्कार गर्दछौँ। ल, पहिलो श्लोकको अर्थ भयो। 8 पनि बज्यो, अब भने अलिकति छिटो कुद्नुपर्छ। यही तरिकाले एक श्लोक व्याख्या गरे जसरी कुदियो भने चाहिँ फेरि 10 बज्छ नि, फेरि त्यो 10 बजाउनु त पाइएन होला पक्कै पनि, भोलि बिहान चाँडै आउनु छ कि कसो। यसकारण एउटा भजन सुनौँ अनि त्यसपछि त घोडाको दौडानमा दौडौँ। ल ठिकै छ, जय राम। एउटा चुट्ट गाउँ न।
हरि हरि कृष्ण काले मन पर्न थाले, कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले, कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले, हरे कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले।
काजीले के भन्छ?
श्री राधे ताली सबैले जोरदारसँग। श्री राधे। हरे कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले, हरे कृष्ण काले मन पर्न थाले, बंसी धुनमा नाचौँ न मजाले, हरे बंसी धुनमा नाचौँ न मजाले, हरे बंसी धुनमा नाचौँ न मजाले।
भक्तवत्सल भगवानको
जय हो।
प्रसङ्ग छ। नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिकको बीचमा शौनक नामका ऋषिले प्रश्न गर्नुभयो, मेरो भगवान, मेरो परमात्मा भगवान, कलिकाल लागिसकेपछि मान्छेहरू कस्ता हुन्छन् भने जीवसा सुरतामगता जीवनहरू असुर जस्तै प्राणीमा लागेका हुन्छन्, पैसा पैसा कमाउन भनेर लागेका हुन्छन्, सत्यकर्म छाड्दै छाड्दै जाने हुन्छन्। यस्ता प्राणीको लागि राम्रो उपाय के हो बताउनुहोस् भनेर प्रश्न सोधेपछि सुत पौराणिकले भन्नुहुन्छ, राजन सुन्नुहोस्, कलिका प्राणीहरू कस्ता गर्छन् रे भने काला ब्याला मुख ग्रास त्रास निर्णास हेतवे अरे। जसरी एउटा भ्यागुतो सर्पको मुखमा आदि परिसकेको हुँदा पनि त्यो भ्यागुतोले टाउकामा झिङ्गा आयो भने आ गरेर यस्ता प्रकारले झिङ्गा खान खोज्छ, मान्छे पनि त्यस्तै भाषा। आदि जीवन बितिसक्यो, जाने बेला भइसक्यो, 77 सालमा नै जाने हो कि 78मा जाने हो थाहा छैन। लौ न गुरु दसैँ कहिले आउँछ भन्छन्, दसैँभन्दा अगाडि जाने हो कि हो थाहा छैन। ल हेर्नुहोस् भने जसरी भ्यागुतोले आफू सर्पको मुखमा आदि निलिसक्दा पनि झिँगा खाने रहर गरे चाहिँ आज मान्छे पनि सुख सुखको लागि ताकेका छन् भने यस्ता कलिका प्राणीको लागि के उपाय हुन्छ बताउनुहोस् भनेर सोधेपछि सुत पौराणिक भन्नुहुन्छ, राजन त्यसको लागि श्रीमद्भागवत महापुराणभन्दा ठुलो अर्को कुनै पनि साधन छैन। प्रसङ्ग छ।